पुरानो नयाँ पुरानो हामी तातिएपछि यताउता गर्दै दुईवटा हामी पालै आलै पालै चलाउँछौँ। यो तातियो भने त्यो चलाउँछौँ, त्यो तातियो भने यो चलाउँछौँ सर। हामीले अहिले तपाईँको 400 चाहिँ दिनमा पठाउँछ मजाले। हो भनेको तपाईँको प्याकेजिङ मेसिन हो यो। यो चाहिँ अटो मेसिन हो।
हजुर हजुर।
तपाईँको यो अटो मेसिन हाम्रो 100 ग्राम र 50 ग्राम बनाउने होइन, तर हामी आधा केजीको र 1 केजीको 2 केजीको होइन सम्म चाहिँ हामी निकाल्ने भनेर हामी जुन एउटा मिलहरूमा पनि हामी त अरू ठाउँमा पनि गएर बुझ्दैछौँ कसरी गर्नुहुन्छ भनेर। 2 केजीसम्मको चाहिँ गरिसकेर मेरो साथीले के भन्नुहुन्छ, किनौँ यसरी गरौँ भन्नुभयो भने हामी पनि रेडी नै छौँ। तर अब उहाँले एउटा केही न केही त हामीलाई भन्नुहुन्छ। अब यो बजेट पनि विनियोजन नभएको कारणले पनि हुनसक्छ होइन। उहाँले काम चलाउको लागि हामीले गरेको छौँ सर अहिले।
भनेपछि यो सुठो राख्ने गोदाम तयार भएको छैन?
छैन सर, अहिले हाम्रो छैन। अब यो हामी दौरानमा छौँ, घिच्रिँदैछौँ। अब हाम्रो त मैले अस्ति नै भनिहालेँ, अब भन्दाखेरि चाहिँ नि कति बाठो भएको भन्नुहुन्छ क्या कतिले।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दृश्य देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ म कहाँ आइपुगेँ भनेर। माया धराने बेसार उद्योग धरान 20 विष्णु पादुका निकै लामो समयपछि उद्योग आएर यहाँको जानकारी दिँदैछु। र विशेष गरी एकदमै यो चर्चित होइन, सबैले रुचाइदिनु भएको माया धराने बेसार र धरानको उत्पादन, यो सँगै अहिले विशेष गरी देश विदेश होइन निकै टाढा टाढाबाट माया धराने बेसारलाई माया गरिदिइराख्नु भएको छ। र यहाँ उद्योगको अवस्था के छ, यो सँगै हामी बिक्री केन्द्रमा त गएर त्यहाँको अपडेट पनि गराइरहेका छौँ भने उद्योगको अवस्था र अहिले मेसिनसँगै यहाँ को को हुनुहुन्छ, कसरी काम भइरहेको छ, बेसार अहिले कसरी तयार गरिराख्नु भएको छ भन्ने बारे यहाँ जानकारी दिनेछु। र नयाँ मेसिन पनि आएको छ र त्यो बारे पनि जानकारी लिनेछु। र यहाँको अवस्था निकै लामो समयपछि कोकाहा खोला बढेपछि होइन यहाँ आउन सम्भव छैन, त्यही भएर पनि यहाँ स्थानीयहरू नै यहाँ हुनुहुन्छ, स्थानीयलाई सहज पनि छ। र अहिले यहाँ सानो यहाँ देख्न सक्नुहुन्छ यतापट्टि फाल्टै होइन यो बेसार तयार गर्ने ठाउँ, यो सुठो तयार गर्ने ठाउँ, सुठोलाई निफन्ने केलाउने ठाउँ र यो सँगै यहाँभित्र चाहिँ बेसार पिस्ने सँगै प्याकेजिङ सँगै निकै कामहरू छन्। र अहिले यहाँ म बाहिरैबाट देखाउँछु किनभने भित्र जान सम्भव छैन। यहाँ हुनुहुन्छ, उहाँसँग अनुमति लिएर मात्र जानुपर्ने हुन्छ।
मलाई चाहिँ यहाँबाट सुरु गर्नु न, यो मेसिन के हो, अहिले के हुँदैछ भन्ने बारे यतातिर नजिक जानुहोस् न तपाईँ,
अहिले म भित्र पसिनँ र बाहिरबाट नै जानकारी
ए
यहाँ नजिक आउनुहोस् न, यहाँबाट अलिक जानुहोस्।
लिँदैछु। यहाँ भगेन्द्र सरले नै जानकारी दिनुहुनेछ।
तपाईँ गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो यो अलिकति भनिदिनुहोस् न। हामी यहीँ बसेर बुझ्छौँ।
यो हुन्छ सर, हुन्छ।
हजुर
यो तपाईँको हाम्रो यो भनेको तपाईँको प्याकेजिङ मेसिन हो। यो चाहिँ अटो मेसिन हो।
हजुर हजुर।
तपाईँको यो अटो मेसिन हाम्रो 100 ग्राम र 50 ग्राम बनाउने होइन।
ए अब 50 र 100 सुरु हुँदैछ,
हजुर हजुर, अब हजुर अब आउने, अब आएको छैन, अब आउँछ चाँडै नै।
प्याकेट चाहिँ आएको छैन, प्रिन्टेड आएको छैन।
हजुर हजुर, यो चाहिँ प्लास्टिक आएको छैन, अब आएपछि हाम्रो यो चाँडै नै यो पनि आउँछ।
हजुर
50 र 100 ग्रामको मात्रै हो सर।
हजुर।
यो चाहिँ अटो हो, अटोमेटिक। अनि हजुर, अनि अहिले चाहिँ जुन हामी यो मेनुअलबाट गर्दैछौँ यो होइन, यो मेनुअलबाट गर्दैछौँ यो अहिले जुन अहिले हाम्रो यो जुन प्याकेजिङ जुन जति पनि छ नि अहिले हामी गर्न यो तयार हो।
प्याकिङ गर्ने। हजुर हजुर। ओहो हजुर
त्यसले गर्दाखेरि हाम्रो अब अन्तिम अन्तिम पनि भइसक्यो नि त, काम छुट्टी हुने बेला भइसक्यो। हामीले त्यसले गर्दाखेरि यो यति चाहिँ हामी अब थाँती राख्छौँ होला, यति चाहिँ प्याकिङ गरिसक्यौँ, अब यो चाहिँ हामी जान्छ होला।
हजुर।
त्यसले गर्दाखेरि अब उताको चाहिँ तपाईँको
त्यो चाहिँ त्यो यो यता चाहिँ प्याक गरेर राख्नु भएको छ नि।
यो सर, यो हाम्रो पहिलाको त्यो कनिका छानेको ढुटो, फेरि त्यसलाई भोलि पर्सि घाम लागेपछि चाहिँ त्यसलाई चाहिँ मिल्छ।
हजुर। फेरि त्यसलाई कुटाउनु मिल्छ। हजुर। अब तपाईँको अगाडिको ठ्याक्कै यो सेतो मेसिनको बारेमा भन्नु।
यो हाम्रो सेतो मेसिन चाहिँ हाम्रो जुन अहिले नयाँ मेसिन हो।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो नयाँ मेसिन, यसले चाहिँ हाम्रो अलिकति अहिले चाहिँ यो तातिएर त्यो हजुर नयाँ, यसले चाहिँ सरसफाइ गर्दैछ अहिले, यो चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले।
ए त्यो चाहिँ नयाँ हो। हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ नयाँ भयो होइन।
पहिलाको चाहिँ यताको पुरानो चाहिँ।
पुरा नयाँ चाहिँ यो भयो, अब पुरानो चाहिँ हाम्रो यो हो होइन।
हजुर।
पुरानो यही भयो, अब पुरानो पनि हाम्रो चल्दैछ सरदरमा। अब नयाँ पुरानो नयाँ पुरानो हामी तातिएपछि यताउता गर्दै दुईवटा हामी पालै आलै पालै चलाउँछौँ। यो तातियो भने त्यो चलाउँछौँ, त्यो तातियो भने यो चलाउँछौँ सर हामीले।
अनि अर्को कुरा भोगेन्द्र सर, अहिले यो दुईवटा मेसिनबाट पर डे कति उत्पादन हुँदैछ?
अहिले हामीले तपाईँको 400 चाहिँ दिनमा पठाउँछौँ मजाले, 400 केजी चाहिँ हजुर, एक दिनमा 400 पठाउन सक्छौँ।
400 केजी
दैनिक 400 केजी बजार पठाउँदै हुनुहुन्छ।
दैनिक 400 केजी उत्पादन हुन्छ।
हजुर जस 400 चाहिँ हामी सरदरमा 400 चाहिँ पठाउन सक्छौँ, यहाँबाट चाहिँ आउट गर्न सक्छौँ।
भनेपछि आज भोगेन्द्र सरले हामीलाई
यो अहिले यो दिदी बहिनीले के गर्दै हुनुहुन्छ सर थोरै?
उहाँहरूले चाहिँ त्यो जुन त्यो पेस्ट छ नि
कनिका
हजुर,
धुलोलाई पनि अझै छानेर हामीले त्यहाँ केही अब केही कसिङ्गरहरू अथवा केही चाहिँ त्यो अलिकति चाना केही कनिकाहरू त्यो चाहिँ के भन्छ त्यो हुन्छ नि, अलिकति च्याख्ला छानेको हामीले त्यो च्याख्ला पनि छान्नुपर्छ।
हो हो हो, ए
च्याख्ला छानेन भने भोलि हामीलाई समस्या आउँछ, त्यसले गर्दा च्याख्ला छान्यौँ उहाँहरूले।
ओहो, ल अहिलेको व्यवस्था पनि र हामी बाहिरैबाट छौँ
अहिले भोगेन्द्र सर, जस्तै यो जुन अहिले चाहिँ यो बेसार उद्योगमा
हजुर हजुर।
किनभने भित्र पस्न हुँदैन हामीले बुझेसम्म।
कति स्वरोजगार हुनुभएको छ अहिले?
यहाँ धेरैजना हुनुहुन्न ठिक्कले। अहिले हामीसँग अब मिसिनहरू पनि सबै जडान भइसकेको छैन, त्यसले गर्दाखेरि हामी सरदरमा हाम्रो 12 जना जस्तो चाहिँ हुनुहुन्छ।
12 जना। कति बजीदेखि कति बजीसम्म खट्नुहुन्छ अहिले?
हामी अस्ति चाहिँ अब धेरै रात, अब रात खटेको थियो, नयाँ मेसिन ल्याएपछि हामी 7 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै थियो। अहिले चाहिँ पहिला चाहिँ हामीले माग धान्नको लागि राति पनि गर्थ्यौँ।
मात्रै, नत्र राति पनि 10 बजे 12 बजे। हजुर,
अब यो हामीले रातमा तपाईँको 8 घन्टामा 100 केजी जस्तो मात्रै निस्किने, बढीमा 150 केजी हामीलाई गाह्रो थियो। अहिले चाहिँ नयाँ मेसिन ल्याएपछि त तपाईँको दुईवटा हुन्छ नि त, जे भने साथी भयो,
हो,
हो हो।
साथी भएको कारणले यता र उता दुईवटा सेलाउँदै यता सेलाउँदै यता गर्ने यता जाने दुईवटा चलाउँदाखेरि हामी 400 केजी सरदरमा अहिले चाहिँ ढुक्कले पठाउँछौँ बाहिर।
पर डे 400 केजी।
400 केजी पठाउँछौँ। 400 केजी पठाउँदाखेरि हामीलाई लगभग लगभग हुन त मागहरू धेरै छ, तर रेगुलर यसरी पठाउन सक्यो भने हाम्रो मागहरू चाहिँ जस बिस्तारै बिस्तारै अब पालो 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 गर्दै हामी पुऱ्याउन सक्छौँ कि भन्ने हाम्रो आशा छ। अब हामीले 400 चाहिँ लगभग लगभग पठाउँछौँ।
कच्चा पदार्थ अहिलेसम्म कति खरिद गर्नु भएको छ?
कच्चा पदार्थ हाम्रो तपाईँको अब ठ्याक्कै यकिन छैन, हिजो अस्ति 5000 एक दिनमा प्लस अघि पनि आएको छ, अघि नै 11 12 लगभग 1200 केजी त अघि नै झन्डै आएको छ, अघि 1200।
5000 केजी?
आज तपाईँको यता कच्चा पदार्थ यहीँ पनि छ, उहाँ देख्न सक्नुहुन्छ। यो पनि हामीले उता गोदाममा नअटेर यहाँ राखेका छौँ, उहाँ पानीले भिज्छ भनेर होइन।
हजुर,
त्यसले गर्दाखेरि तपाईँको अब उता गोदाम उता पनि छ, उतापट्टि हेर्दा पनि हुन्छ। यो चाहिँ अहिले हाम्रो नआँटेको हुनाले यहाँ पनि अब भिजाउनु त भएन, त्यसले गर्दाखेरि हामीले यहाँ स्टक गरेको छौँ।
हो हो।
उता पनि छ सर हाम्रो उता।
अब जस्तै नि म अलिकति यताकै कुरा गरेँ त।
अब हाम्रो एउटा कुरा के छ भन्दाखेरि तपाईँको यस्तै आधा केजी, 1.5 केजी, 2 केजीको पनि यस्तो एउटा मेसिन आउँछ केही समय पछाडि, तर तत्काल नआए पनि पछि चाहिँ तपाईँको आउँछ नै तपाईँको, किनभने त्यो चाहिन्छ क्या।
ए
अब अहिले हामी हातबाट गर्दैछौँ, अब हातबाट हुँदैन, पछि पछि गएपछि सबै सिस्टममा जानु पऱ्यो। अहिले पो हामी दौरानमा छौँ, हिँडिँदैछौँ होइन। त्यसले गर्दाखेरि हामी केही समय पछाडि यो अब होला अब 2-3 महिना लाग्ला, जनवरीतिर जस्तो मलाई लाग्छ। जनवरी फेब्रुअरीदेखि चाहिँ तपाईँको एउटा सिस्टममा गइसकेपछि यो हातले गर्ने भन्दा पनि तपाईँको चाहिँ एउटा अटोमेटिक नै गर्ने कि भन्ने हाम्रो सल्लाह हुँदैछ। त्यसलाई पनि हामीले सक्दो त भरपुर हामी प्रयास जारी छ। अब हामीले पनि त्यो सल्लाह चाहिँ गर्दैछौँ, तल टेक्निसियनहरूसँग बसेर जुन एउटा कसरी गर्ने भनेको उहाँहरूले पनि हामीलाई भन्दै हुनुहुन्छ। तर हामी आधा केजीको र 1 केजीको 2 केजीको होइन सम्म चाहिँ हामी निकाल्ने भनेर हामी जुन एउटा मिलहरूमा पनि हामी त अरू ठाउँमा पनि गएर बुझ्दैछौँ कसरी गर्नुहुन्छ भनेर।
हो,
2 केजीसम्मको चाहिँ उहाँहरूले पनि गर्दै हुँदैछ कति ठाउँमा चाहिँ। अनि हामी पनि 2 केजीसम्मको चाहिँ कुनै कुनै चाहिँ 2 केजीको पनि निकाल्ने, कुनै आधा केजीको पनि निकाल्ने, 1 केजीको पनि निकाल्ने तपाईँको चाहिँ। अनि अब यो त 100 र 50 भइ नै हाल्यो, यो त छँदैछ। त्यस पछाडि हामी एउटा अटोमेटिक चाहिँ त्यो पनि गर्ने कि भन्ने हाम्रो छ सर।
यस अहिले दुईवटा मेसिन छ होइन?
हजुर
र अब अर्को कुरा भगवान् सर, यो जस्तै यो चाहिँ हो, यो प्याक गरेर अब रेडी निकास आउन आँटेको।
हजुर, यो आज सायद मलाई लाग्छ अलिक पठाउन सकिँदैन कि जस्तो, किन भन्दाखेरि खोला अहिले पानी परेर धमिलो भएको छ, फेरि यो तपाईँको टेम्पोमा लानुपर्ने छ, टेम्पोमा त्यो खोला तर्दाखेरि पानीले भिज्छ भनेर अब सेफ्टी गर्नको लागि कि त अब भोलि पठाउँछ।
अह, गाह्रो छ।
आजको फोन गर्दाखेरि तलको सदरमा आजलाई छ अरे, भोलि नै नत्र भने हामी चाहिँ एकैचोटि चाहिँ एकमुष्टमा चाहिँ पठाउँछौँ कि भन्ने खालको छ।
अह, हामी भनेपछि अब दैनिक 400 केजी उत्पादन हुँदैछ, अझै पनि माग धान्न सकेको छैन
हजुर, हामी बिहान अहिले त हाम्रो पहिलाकै पुरा गर्न सक्छ, हाम्रो त नयाँ मिसिन आएको 2-3 दिन त भएछ भर्खर, अनि 2 दिन एक दिन त सेटिङै गर्नु लाग्यो, अब 2 दिन त भयो।
है।
सरदरमा हामीले गर्दैछौँ। अब अस्ति शुक्रबार र बिहिबार पनि पठायौँ, हिजो शनिबार भयो, अब आज अलिकति पठाउनु पर्ने थियो, भएन। अब यो खोला आयो, हामी त्यो फेरि बनाउनु मात्रै ठुलो कुरो होइन, हामीले पठाउँदाखेरि पनि अलिकति दिमाग त अब सेन्सिटिभ हुनुपर्दो रहेछ।
हजुर,
दिमाग लाउने भन्दाखेरि अर्को होला, खानेकुरा हो, पानीमा अलिकति पानी पसिदियो भने त्यो भित्र केही नभए पनि त्यो प्याकेज चाहिँ प्लास्टिकमा चाहिँ नि पानी बस्यो भने च्यापच्याप भएर त्यो नराम्रो होइन।
ए किनभने यो स्पेसल्ली खानेकुरा हो।
त्यसले गर्दा त्यो बेसारको कलरहरू बाहिर पनि अलिक लागेको हुन्छ, त्यो पहेँलो हुने, त्यो चाहिँ नि हाम्रो चाहिँ छाप हुन्छ जुन एउटा होइन, त्यो चाहिँ मेटिने खालको भएर हामीले अहिले एकचोटि अस्ति जाँदाखेरि हामीले ट्र्याक्टरमा पनि नगरपालिकाको ट्र्याक्टरमा हामीले जस्तै 600-700 केजी जस्तो लाँदाखेरि तपाईँको त्यो पानी पर्दाखेरि हामीले तपाईँको तल सबै सुकाउनु पऱ्यो क्या, खोलेर सबै बोरै खोलेर सबै सुकाउनु पऱ्यो। तपाईँको सबै 26 बोरा कि 27-28 बोरा नै सुकाउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि घाम लागेको बेलामा, पानी घटेको बेलामा अथवा ठुलो पिकअपमा पठायो भने मात्रै, न टेम्पूमा चाहिँ अहिले खोला, यहाँ त पानी परेन तर शिरमा पानी परेर खोला आइदियो क्या,
ओहो।
हो हो हो
तपाईँले देख्नुभयो होला।
हो।
त्यसले गर्दाखेरि आज लाने कि भन्ने थियो, अब भर्सक अब लाँदैनौँ होला हामी।
है। अब जस्तै यो दुईवटा मेसिन चल्यो, राम्रो तरिकाले सञ्चालन भइरहेको छ। माग
हामी बरा क्षेत्रको चाहिँ अब हाम्रो छिमेकी नै भयो, त्यहाँ हामी त्यहाँ पनि गएर हामी त्यो हरिद्वार कि के भन्ने हामीले त्यो कृषि सहकारी संस्था के रहेछ,
केशव घिमिरेको त्यहाँ चाहिँ कस्तो रहेछ मेसिन?
त्यहाँ पनि सिस्टम यही हो, त्यहाँ ठुलो मेसिन रहेछ र उहाँको चाहिँ मसलाहरू सबै सबै बनाउनु हुँदो रहेछ।
हजुर,
त्यहाँ गयौँ। अनि यतातिर अरू ठाउँ पनि एक दुई ठाउँतिर अब बजारतिर हामीले अब पहिला नै हामीले त हेरेकै मेसिन हो, जाँतो खालको मेसिनहरू त प्रायः बेसार पिस्ने हामी पहिलादेखि नै अब बेसार पिसिराख्ने मान्छे, अलिअलि त हेरेको कल्याण चोकमा, यो विष्णु चोकतिर यता यस्तो चाहिँ हामीले देखेको थियौँ।
जब्दी हो, तर यस्तो चाहिँ थिएन।
तर अहिले सिस्टममा चाहिँ यो मसलाहरू पिस्ने पनि सिस्टम चाहिँ अलिकति केही चाहिँ वृद्धि भएको रहेछ। तर सरदरमा अब ठुल्ठुलो कम्पनीहरूले चाहिँ तपाईँको पहिल्यै नै निकालेको हुन पर्छ। यो
मिलतिर पिस्नु र यसमा पिस्दाखेरिको डिफ्रेन्ट पनि के रहेछ भोगेनजी?
तपाईँको यस्तो छ, अब मिलतिर पिस्दाखेरि तपाईँको खाँटी बेसार पिस्नु सकिँदैन, हेर्नुहोस् केही न केही कनिका मिसाउनै पर्छ। कनिकासँग पिस्नेमा चाहिँ अलि राम्रै हुन्छ। अब मिसावट भइहाल्यो।
अब मिसावट भइगयो,
अब चामल पिस्ने ठाउँमा बेसार मात्रै पिस्यो भन्दाखेरि त मिसावट छैन भन्न सकिँदैन होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब चामल लाइँदैन, निक्लाम पिसिन्छ। यहाँनिर निक्लाम बेसार पिस्नको लागि हार्डै हुन्छ क्या एकदमै, तपाईँको धुवाँ निस्किने, त आगो लाग्न समस्या, आगो निस्केला जस्तो हुने, त्यसले गर्दाखेरि हाम्रो त्यस्तो भएको कारणले त्यो छ अहिले। अनि त्यसले गर्दाखेरि निक्लाम बेसार पिन्नको लागि हामीलाई धेरै सास्ती भइरहेछ। अब त्यसलाई हामीले जुन अस्ति त्यो एउटा हामीले एउटा हाम्रो माग धान्नको लागि एउटा सानो मेसिन ल्यायौँ, हामीले धेरै ठुलो प्राइसको पनि ल्याएको होइन, हामीले थोरै प्राइसको ल्याएको। हाम्रो अब कुरा के छ भन्दाखेरि यो अब आउने जनवरीदेखि चाहिँ अलि हेभी उपकरण ल्याउने कि भन्ने खालको छ। अहिले चाहिँ हामीले काम चलाउ मात्रै दुईवटा साटफेर गरेर चलाउने होइन, मान्छेको चाहिँ जुन मान्छे भन्दाखेरि अपशब्द हुन्छ होला, नराम्रो हुन्छ होला, जुन हाम्रो माग गर्नुहुने हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अहिले त्यसले चाहिँ अहिले सबैजनाको चित्त बुझाउँदै गरौँ न त अलिअलि भए पनि होइन, थोरै थोरै भए पनि।
थोरै थोरै भए पनि।
तर अब केही समय पछाडि त्यहाँ हामीले सल्लाह गर्दाखेरि विराटनगरमा गएर त्यहाँदेखि हामी चाहिँ इन्डिया नै गएर चाहिँ छानेर आफै नै ल्याउने, आफूले चित्त बुझ्दै नै ल्याउने भन्ने खालको थियो। तर सरदरमा त्यहाँ हामी पुग्नुभन्दा अगाडि नै तपाईँको खै धनगढी हो कि खै कतातिर अलिक ठुलो हेभी उपकरण चाहिँ गइसकेछन्, अनि हामीले सानै भयो भने ल्यायौँ, एउटै थियो। अब हामीले कुरा राखेका छौँ, अब प्रति घन्टा तपाईँको 2000 केजी पिस्ने पनि छ अरे
ओहो।
ओहो,
होइन। तर हामीलाई अब त्यति त किन चाहियो र, तर भए त हामीलाई पनि राम्रो होइन। 8 घन्टा चलाएर आज बन्द गरिदिएर भोलि पुरै बन्द गरिदिएर सबले चाहिँ प्याकिङ गर्न पायो भने कान पनि खाँदैन थियो, आवाज पनि आउँदैन थियो, ध्वनि पनि हुँदैन थियो।
हो
तर नभए पनि हाम्रो घन्टाको 200 केजी पिस्ने खालको चाहिँ हामीले कुरा चाहिँ अगाडि बढाइरहेको छौँ। अब हेरौँ, अब मेयर साहबले के भन्नुहुन्छ होइन, अब उहाँहरू सरसल्लाह गरिसकेर मेयर साहबले के भन्नुहुन्छ, किनौँ यसरी गरौँ भन्नुभयो भने हामी पनि रेडी नै छौँ। तर अब उहाँले एउटा केही न केही त हामीलाई भन्नुहुन्छ। अब यो बजेट पनि विनियोजन नभएको कारणले पनि हुनसक्छ होइन, उहाँले अहिले भन्नुभएको छैन।
हो हो।
अब केही समय पछाडि उहाँले चाहिँ नि के कसो गर्ने भनेर उहाँले चाहिँ हिजो मिटिङ बोलाउनु भएको थियो, त्यो मिटिङमा के कुरा भयो मलाई पनि थाहा छैन, म यहाँ व्यस्त छु।
हो
अब फेरि मिटिङ बोलाउनु भएको छ र मिटिङमा गइसकेपछि के भन्नुहुन्छ उहाँहरूले होइन, त्यो अनुसारले भयो भने हामीले जनवरीदेखि अर्को हेभी उपकरण अलिक सहज तरिकाको, अनि छान्ने, उसिन्ने, सुकाउने, धुने होइन, केलाउने, खुर्काउने सबै नै हाम्रो गर्ने भन्ने हाम्रो चाहिँ प्लान चाहिँ हो। तर अब सबैभन्दा ठुलो कुरो पैसा हो होइन, पैसाले गर्दा के हुन्छ, अब सब यो मेयर साहबले के जे भन्नुहुन्छ हामीले त्यही मान्ने।
हो।
हामीले चाहिँ अब यस्तो यस्तो सर, यस्तो यस्तो चाहिँ हुनु आवश्यकता छ, यहाँ चाहिँ आवश्यकता थियो भन्ने हो होइन, छ अथवा थियो होइन, जानकारी चाहिँ हामी दिन्छौँ।
जानकारी दिने।
तर उहाँहरूले अब हामीलाई के सल्लाह दिनुहुन्छ त्यो अनुसार नै हामी अब उहाँले सल्लाह दिनु केही न केही त दिनुहुन्छ उहाँले, त्यतिकै त बस्नुहुन्न। त्यही भएर हामी पर्खाइमा छौँ, पर्खाइमा।
के छ अहिलेसम्म? हजुर, अहिलेसम्म चाहिँ टोटली यो यहाँनिरबाट सञ्चालनमा आएदेखि कति जति चाहिँ उत्पादन भयो भोगेन्द्रजी बेसार?
मलाई लाग्छ 8000 अलिकति क्रस भयो होला, 8000 केजी तल गइसक्यो तपाईँको।
8000 केजी अहिलेसम्म
फेरि 8000 केजी ठ्याक्कै नभनौँ, 8000 होइन करिब पनि 8000 केजीभन्दा बढी नै, तर हामीले 502 ग्राम बढी लाउँछौँ नि त, अब 2 ग्रामको इन्टु गर्नु पऱ्यो नि त, प्याकेटमा 2 इन्टु गर्दाखेरि तपाईँको 800 गर्दाखेरि कति हुन्छ, त्यो ठ्याक्कै निकाल्नु पऱ्यो।
करिब करिब भनौँ। हो,
निकाल्दाखेरि हामीले अलिकति होइन धेरै दिएको छौँ, त्यसो पनि त त्यो पनि त अब क्यालकुलेसन गर्दाखेरि
त्यो हो
भनेपछि
त जोड्दाखेरि त तपाईँको
जोडिन्छ।
असार 27 गते, कति गते?
धेरै।
27 गते उद्घाटन भएको, साउन 27, भदौ 27 त पुगेको छैन।
हजुर हजुर, असार 27 गते, 27 गते।
यति बेलामा 8000 केजी बढी उत्पादन हुन्छ, माग धान्न सकेको छैन।
छैन सर, अहिले हाम्रो पहिलाकै छ पेन्डिङमा, उताको पैसा दिएको छ, दिनुभएको छ, दिएको छ भने ठाडो भाषा भन्दा दिनुभएको छ उहाँहरूले होइन।
हजुर, हो एकदमै अलिक ठाडो।
अब नेपालीको बोली अब ठाडो हुन्छ, खास गरी चाहिँ हामीलाई चाहिँ अब
हजुर।
अब उहाँहरूलाई पुर्याउनै गाह्रो
पुऱ्याउनु गाह्रो छ। अब पहिला पैसा लिएको मान्छेहरूको चाहिँ हामी दिने भन्ने खालको तवरमा छौँ। अहिले पनि यहाँ फोन आएको थियो, जुन पैसा दिनुभएको मान्छेहरूको चाहिँ तपाईँको चाहिँ पुऱ्याउन पायो भन्ने हामीले सबैभन्दा ठुलो कुरो। अरू त हामी त पेन्डिङमा राखेका छौँ, जुन लिस्टमा छ उहाँहरू लिस्टमा त अब माग्ने बित्तिकै आज हुँदैन, 4-5 दिन पछाडि हुन्छ। उहाँहरूको लिस्टमा बस्नु भएको छ, जुन पैसा पे गरिसक्नु भएकोहरूलाई चाहिँ पुऱ्याउने कि भन्ने हाम्रो चाहना।
माग बेसार प्राप्त गर्नका लागि पनि लाइनमा बस्नु भएको छ है।
लाइनमा सर, लाइनमा छ।
अनि अर्को कुरा, तपाईँ यहाँको स्थानीयवासी, अहिले यो कच्चा पदार्थ यतातिरको किसानहरूले बिक्री गर्न मङ्गलबारे झराउन कम भएको हो?
हजुर हजुर। अहिले सर अस्ति 2 गाडी कि कति चाहिँ लगेर बेच्नुभयो होइन। अब यहाँनिर हामीलाई फोन गर्नुभएको थियो उहाँहरूले, अब हामीलाई पैसा चाहियो के गर्नुहुन्छ भन्दाखेरि अब यहाँनिर हाम्रो पानी परेको, फेरि राख्ने ठाउँ पनि नभएको, त्यसले गर्दा 2 गाडी कति चाहिँ उहाँहरूले लगेर बेच्नुभयो होइन।
हजुर हजुर।
अब उहाँ तल पनि हामीले 300ले किनेको थियौँ, उहाँ पनि 300 नै पुगेछ। हामी सक्दैनौँ अहिले, हाम्रो ठाउँै छैन, स्पेसै छैन, अब यत्रो पानी भल बगिरहेछ, हामीलाई गाह्रो हुन्छ भनिसकेपछि लानुहोस् भनेर हामीले अनुमति दिएपछि उहाँले झार्नुभयो, 2 गाडी कति झार्नुभयो।
ए,
अनि त्यहाँदेखि उहाँहरूले 300ले कति बेच्नु भयो अहिले बजारमा।
यहाँ तपाईँहरू कसरी लिनुहुन्छ?
अहिले बजारको दाम जुन मङ्गलबारेमा जसरी छ त्यो 200 ए 310 रुपियाँ छ तल अरे, हामी त्यही दिन्छौँ प्लस गाडी भाडा दिन्छौँ।
हजुर,
उहाँ लाँदाखेरि 310मा बिक्यो, बिक्नु चाहिँ, तर गाडी भाडा उहाँको।
तर गाडी भाडा।
अहिले यहाँ 310 दिन्छौँ, गाडी भाडा हाम्रो।
ओहो, कति राम्रो है।
त्यस्तो कृषकको लागि
कतिको एक्साइटेड हुनुहुन्छ यतातिरको यो बेसार?
कृषकहरू तपाईँको एकदमै खुसी नै हुनुहुन्छ अहिले। किन भन्दाखेरि अब यहीँ ठाउँमा फेरि हाम्रो प्लस के एउटा प्लस पोइन्ट छ भने जसले हामीलाई बेसार दिनुहुन्छ उहाँ प्रत्येकको नाम हामीसँग टिपोट हुन्छ, हाम्रो लिस्टमा बस्नुहुन्छ उहाँ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर सबैभन्दा सुरुमा दिने को हुनुहुन्छ त्यसको पनि लिस्टमा हुनुहुन्छ। त्यसलाई हामीले मेयर साहबले पनि भन्नुभएको छ, अब 20 नम्बर चाहिँ एउटा पक्कड कृषि क्षेत्र भएकोले किसानहरूको लागि चाहिँ के गर्नुपर्छ र म बिउ त अब 20 नम्बरमा प्रायः छँदै नै छन्, मल र एउटा मल अनि अथवा तपाईँको मल र तपाईँको के भन्छ त्यो एउटा उपकरण भन्छ नि, जुन खन्नको लागि अलिक सहज हुनको लागि केही औजारहरू चाहिँ उपलब्ध गराउने कि भन्ने खालको मेयर साहबले कुरा राख्नु भएको थियो।
हो हो, औजार।
अब त्यो भलाकुसारी उहाँ मेयर साहबले भोलि पर्सि हामी यहाँ आएपछि यहीँ गर्नुहुन्छ होला, त्यसले गर्दाखेरि यहाँ नै भेला भएर यहीँ भलाकुसारी किसानसँग हामी अब कार्तिकमा चाहिँ अब यहाँ भलाकुसारी गर्छौँ होला सर, किनभने उहाँहरूको पनि कुरा सुन्नु पऱ्यो, हाम्रो पनि कुरा सुन्नु पऱ्यो होइन।
है,
हो हो
अब उहाँहरूको कुरा सुन्नु पऱ्यो पहिला, अनि हाम्रो कुरा सुन्नुहुन्छ उहाँले। अब उहाँहरूको दुःख के छ, कसरी, अब हामी त काँचै बेसार किन्ने कार्तिकदेखि त होइन, अनि उहाँहरूले भनिदिनुहुन्छ
हो
आफै उसिने हो
कसरी दिनु, के गर्नु, हामीलाई जान्न पाए हुन्थ्यो भनेर बाहिर सोध्नुहुन्छ नि त।
हो
अब कार्तिकमा बसौँ, तपाईँहरू पनि नमर्ने, हामी पनि नमर्ने, सबैजना बराबरी चाहिँ नि एउटा बसेर सबैजना यहाँ मिटिङ हामी एउटा भेला गर्छौँ, चियापान कार्यक्रम जस्तो मेयर साहबलाई पनि बोलाउँछौँ सकेसम्म। गुनासो मेयर साहबलाई भन्नुहोस्, अनि उहाँले के भन्नुहुन्छ त्यो अनुसार तपाईँ हामी एउटै हो, मिलेर जानुपर्छ। अब कसरी केजी किन्ने कि अब जोखौँ होइन, नापौँ, उसिनौँ होइन, कति बस्छ त्यो अनुसार हामी हिसाब गरौँ न भनेर हामीले चाहिँ त्यसरी भनेको छौँ उहाँहरूलाई। अब यसरी उसरी भन्नु पनि हामीले मुखले प्याच्चै भन्नुभएको छैन।
मिलेन
अनि उहाँहरूसँग बसेर होइन, उहाँहरूसँग सरदरमा हामी हेर्छौँ कति अब 5 केजी उसिन्दाखेरि कति बस्छ होइन, 10 केजी कति बस्छ, त्यो अनुसारको उहाँहरूलाई पनि दाम दिने, अनि हामीलाई पनि मार्न परोस्, समितिलाई पनि उहाँलाई पनि मार्न परोस् भनेर सल्लाह गरेको छौँ। हुन्छ भन्नुभएको छ उहाँहरूले त, हामी त काँचै लिनु भने झन् खुसी भन्नुभएको छ, उहाँ त खुसी
भने
हो हो,
हुनुहुन्छ।
है।
अहिले त गाह्रो भएर दाउरा खोज्नु पऱ्यो।
यो क्षेत्रमा तपाईँ स्थानीयवासी भएकोले कति जति उत्पादन हुन्छ सालमा यहाँ?
अब यहाँ तपाईँको अस्ति 10,000 किनेको झन्डै, अब यहाँ तपाईँको आज भनेपछि तपाईँको 5,000 6,000 7,000 त यहाँ झन्डै झन्डै आइसक्यो अहिले पनि।
होइन, जस्तै यो क्षेत्रमा के, यो क्षेत्रमा कति बेसार उत्पादन हुँदो रहेछ कि?
त्यही त मैले भन्दैछु, अहिले तपाईँको सिजन छैन।
हजुर हजुर। ओहो,
हजुर,
यो त उहाँहरूले चाहिँ स्टक राख्नुभएको दसैँ तिहारमा अलिकति भाउ बढ्छ भने दसैँ खर्चको लागि।
ए
अब 5-7 हजार त 10,000 त हामीले अस्ति किनिसक्यौँ,
हो यो
हजुर।
पहिलो लटमै सक्यो। अहिले नभएको पनि तपाईँको 5, 6, 7 हजार अहिलेसम्म 7,000 जस्तो भयो यहाँ। अब तपाईँ आफै अनुमान गर्नुहोस् यो ठाउँमा कति हुँदो रहेछ भने तपाईँको एउटा घरमा नभएको पनि 2,000 3,000 4,000 5,000 केजीसम्म पनि हुन्छ क्या बेसार एउटा घरमा।
ओहो है,
अनि त्यसले गर्दाखेरि यहाँ यति नै भन्न सकिँदैन। अब यसपालि थुप्रै रोप्नु भएको छ र अझ बेसार फ्याक्ट्री खुलेकोले अब तपाईँको यो ठ्याक्कै अनुमान हेर्नको लागि चाहिँ तपाईँ कति हुन्छ भनेर यो अर्को कार्तिकदेखि मङ्सिर पुस माघ फागुन चैतसम्म थाहा हुन्छ होइन।
हजुर हजुर हजुर
बेसार चाहिँ यहाँ तपाईँको चाहिँ अब अहिलेसम्म यत्रो बेसार बस्छ भनेपछि तपाईँको बेसार थुप्रो नै हुन्छ यहाँ।
हो
मलाई लाग्छ एउटा घरमा तपाईँको सरदरमा राखिदिनु त अब 3000 राखिदिनुहोस् न, म सरदरमा 3000 राखिदिनुहोस् न।
हजुर 3000। ओहो,
अब यो 20 नम्बर कृषि नै बेसार नै गर्छ।
त्यति धेरै उत्पादन है।
हो, बेसार
तपाईँको मलाई लाग्छ एक वर्षभरि चाहिँ यो उहाँहरूले चाहिँ 20 नम्बरले 6 महिना चाहिँ धानिदिनुहुन्छ होला, बाँकी चाहिँ अलिकति बाहिर खोज्नुपर्छ कि जस्तो लाग्छ। 6 महिना त उहाँले मजाले धानिदिनुहुन्छ।
अब
अब अहिले त रोप्नु भएको छैन, अब रोप्नुहुन्छ होला सबैले झन्।
एउटा कुरा कस्तो पनि भयो भने
अझ धेरै। अहिले भर्खरै यहाँ हामीले भगेन्द्र सरसँग कुराकानी गरिसकेका छौँ। यहाँ व्यवस्थापक पनि हुनुहुन्छ उहाँ पछिल्लो समय र अहिलेको अवस्था भित्र गएर हामीले देखाएनौँ, किनभने भित्र जान हुँदैन पनि होइन। यो मास्क, टोपी, चप्पल चेन्ज गर्नुपर्ने भएको कारणले गर्दा पनि हामी गएनौँ। र अहिले थप नयाँ मेसिन आएपछिको अवस्था के छ भन्ने बारे जानकारी र थप नयाँ मेसिन कस्तो आयो भन्ने बारे जानकारी दिनको लागि आज धरान 20 आएर यहाँको जानकारी दिएँ। र अहिले बेसार चाल्ने काम पनि भइरहेको छ। सुरुवाती दिनमा अब त्यति धेरै नभएर पनि होला होइन, यस्तो दृश्य देखिएको थिएन, तर अहिले धेरैभन्दा धेरै दैनिकै यहाँ तयार भएको कारणले गर्दा पिसिसकेपछि चाहिँ यसरी चाल्नीमा लाएर होइन चाल्दै हुनुहुन्छ र त्यो बेसारलाई फेरि सुकाएर फेरि पनि त्यसलाई पिस्न मिल्ने पनि जानकारी दिइसक्नु भएको छ। र अहिले नयाँ मेसिन आएपछिको अवस्था सँगै दैनिक 400 केजी बेसार अहिले बजार झर्दै गरेको पनि जानकारी दिइसक्नु भएको छ। र देश विदेशबाट माया गरिदिनु भएको छ र धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई भन्दै यो कच्चा पदार्थहरू पनि यो सानो घरमा नअटेको कारणले गर्दा अहिले यहाँ फ्याक्ट्रीभित्र नै होइन सानो ठाउँमा राख्नु भएको छ। तयार भएको बेसारहरू पनि देखाएँ। र अहिलेको अवस्था बेसारको काम गर्दा होइन धुलो त लागि नै हाल्छ, गाह्रो गाह्रै छ काम गर्न। र अहिले यो भित्रको अवस्था देखाउँदा म फेरि बाहिर नै निस्केँ।
नै खोलिसकेर हजुर सबै यो गर्नै पर्छ।
यो रिचेक गर्नुभएको।
तपाईँको त गरेपछि मात्रै हामी लाउँछौँ, नत्र भने लाउनु मिल्दैन सर। हामी के हो त्यस्तो यहाँ हाम्रो यहाँ अब हामीले चाहिँ
अब यो चाहिँ तपाईँले भन्नुभएको मङ्गलबारेमा 310,
310 नै छ अहिले तल। हामीले यसरी नै दिएको
ल अहिलेको प्राइस यहाँ तयार गर्दै हुनुहुन्छ।
यो पनि तपाईँहरू यसरी नै लिँदै हुनुहुन्छ होइन?
हजुर।
अब यता चाहिँ भित्र गोदाम।
यो चाहिँ सर हाम्रो यहाँ नआँटेर हेर्नुहोस् न, यस्तो छ,
ओहो ल,
ल गोदाम भरि भएर होइन त?
भित्र छिर्नु पाइँदैन सर। अब के गर्नु, ठाउँै छैन।
सानो भयो क्या गोदाम
यो त किचन घर हो नि, किचन घर हो। अब यहाँनिर बेसार राख्ने ठाउँ नभएर हामीले त किचनमा चाहिँ राखिरहेको छ। किचन त यसो खाजा पानी, यसो पानी खाने आराम गर्ने ठाउँ हो नि त यो।
हो,
है।
त्यसले गर्दाखेरि अब अहिले काम चलाउको लागि हामीले गरेको छौँ सर। अहिले
भनेपछि यो सुठो राख्ने गोदाम तयार भएको छैन।
छैन सर, अहिले हाम्रो छैन। अब यो हामी दौरानमा छौँ, घिच्रिँदैछौँ। अब हाम्रो त मैले अस्ति नै भनिहालेँ, अब भन्दाखेरि चाहिँ नि कति बाठो भएको भन्नुहुन्छ क्या कतिले।
हो
अब हाम्रो के छ भन्दाखेरि उद्घाटन चाहिँ गरिराखौँ होइन, यसो गरिराखौँ, रिबन काटिराखौँ, मेयर साहबले उद्घाटन गरिदिनुहुन्छ अथवा वडा अध्यक्षहरू यहाँको चाहिँ सम्पूर्ण टिमले चाहिँ होइन, हाम्रो चाहिँ नगरका चाहिँ ठुल्ठुला व्यक्तिहरूले पनि उद्घाटन चाहिँ गरिराखौँ सम्पूर्ण मिलेर। तर कार्तिकदेखि चाहिँ सुचारू गरौँ न भन्ने प्लान हो क्या हाम्रो थियो क्या सोचमा थियो।
थियो
तर जुन एउटा शुभचिन्तकहरूको जुन एउटा क्रेज देखियो नि, एउटा माग, एउटा चाहिँ माया, यो चाहिँ अब हर्क साम्पाङको एउटा पहिलो उद्योग बेसार, माया धराने बेसार, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको मागले गर्दाखेरि चाहिँ माग आएको आएकै गरेर त्यसले
माग। हो हजुर,
हुन्छ हुन्छ।
गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ रेगुलर हामीले चाहिँ लगातार काम गर्नुपर्ने भएकोले हामीले यस्तो अहिले चाहिँ हाम्रो यस्तो छ, त्यस्तो छ।
तुरुन्तै तयार गर्न थाल्नु पर्यो। हजुर,
अब हामी
अहिले कति स्टक रहेछ भगवान् सर?
अहिले हाम्रो यहाँनिर तपाईँको 5-6 भनेपछि 5000 6000 समथिङ, त्यो 7-8 7-8 हजार जस्तो होला।
पर्छ पता है।
ओहो ल सुठो मात्र यति धेरै
अब योसँगै यो अब यो चाहिँ रिचेक गर्नुभयो,
हजुर, हाम्रो उहाँहरूले लिएको चाहिँ फेरि हामी उयो गर्छौँ।
अहिलेको अवस्थामा स्टक रहेको छ।
अनि त्यो मान्छेले किन महँगो भयो भन्नुहुन्छ नि, उहाँहरूले गरेर लिएको पनि हामी यसरी चाहिँ सबैजनाले गर्नु हुँदैन।
हो दाम
एउटा माटो हुन्न, एउटा सिन्का हुन्न होइन?
हजुर, सबै एउटा एउटा केलाउनु पर्ने, कन कन केलाउनु पर्ने भएर त्यस्तो भएको कारणले।
ल हेर्नुहोस् यसरी के भेट्नुभयो तपाईँले त ढुङ्गा भेट्नुभयो।
यो रिचेक होइन त, कृषकहरूबाट लिएर फेरि यो दोहोरो यसरी
अब भगेन सर, यो एउटा गोदाम अत्यन्त सानो भयो होइन? अब यहाँ अर्को चाहिँ नि मैले सुनेको यसलाई पखाल्ने, यसलाई धुने अनि यसलाई पिसिने ठाउँ पनि बनाउने योजना रहेछ।
पुरै यसरी केलाएर होइन यसलाई फेरि रिचेक गरेर मात्र पिस्नको लागि लगिँदो रहेछ। र अहिलेको अवस्थामा उहाँहरू धमाधम काम गरिराख्नु भएको छ। उहाँहरू अहिले यहाँ स्थानीय नै हुनुहुन्छ, त्यही भएर पनि समयसँगको कुरा भएन जहाँसम्म लाग्छ। उहाँहरू यो जतिखेर समय भ्याउनुहुन्छ त्यतिखेरै आएर गर्दा पनि हुने होला, यतिदेखि उति भन्ने छैन होला। योभन्दा अगाडिको कुराकानी जहाँसम्म मलाई लाग्छ। अहिले तपाईँहरू कति टाइमदेखि कतिसम्म हो? समय के छ समय?
समय बिहान हामी 7 बजेदेखि 6 बजेसम्म।
हजुर हजुर। ए अहिले चाहिँ ड्युटी टाइमै है। योभन्दा अगाडि चाहिँ यो घन्टाको हिसाबले पनि थियो है, अहिले के छ?
अहिले पनि घन्टाकै छ।
ए घन्टाको हिसाबले पनि भयो, नभ्याउने जतिले होइन, त्यसरी पनि भयो, भ्याउने जतिले चाहिँ बिहानैबाट पनि भयो।
हजुर।
ल अहिलेको अवस्था यसरी बेसार यो सुठो होइन त? तपाईँहरू त स्थानीय हुनुहुन्छ नि सबै?
हजुर, हामी सबै स्थानीय नै हो।
ए ल, स्थानीय नै हुनुहुन्छ, त्यही भएर यहीँ नजिकै यसरी तयार हुन्छ। अन्य बेसारहरू कसरी तयार हुन्छ थाहा भएन होइन। माया धराने बेसार चाहिँ पुरै यसरी हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। यो सँगै मेसिनले कसरी तयार गर्छ, प्याकेजिङ कसरी हुन्छ भन्ने पनि जानकारी दिइसकेको छु, दिइसकेका छौँ पनि। अहिले फेरि यो भित्रको दृश्य देखाउँदै आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया भने राख्न नबिर्सिनुहोला। माया धराने बेसार उद्योग आएर यहाँको जानकारी दिइसकेको छु र अहिलेको अवस्था यस्तै छ भन्दै म पनि बिदा भएँ। हस्त, नमस्कार।